नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगर नगर प्रहरीद्वारा 1 लाख बराबरको अवैध घरेलु मदिरा नष्ट। घरेलु हिंसाको प्रमुख कारण घरेलु मदिरा भएको प्रहरीको भनाई। कर्णाली प्रदेशमा पनि राष्ट्रिय परिचय पत्र वितरण गरिँदै जुम्ला र सल्यानमा पहिलो पटक राष्ट्रिय परिचय पत्र वितरण गर्ने विभागको तयारी। 4 वर्षदेखि सुर्खेतका बाढी पीडित त्रिपालमै बस्न बाध्य। कर्णाली प्रदेश सरकारले पुनर्स्थापना कार्यक्रम ल्याए पनि कार्यान्वयन भने भएन। कर्णाली प्रदेशका 10वटै जिल्लाबाट किसानहरू सुर्खेतमा भेला। कृषकलाई आत्मनिर्भर बनाउन प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने मन्त्री केसीको दावी। सुर्खेतका नवनियुक्त मुख्य न्यायाधीश माथेमाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। न्यायपालिकाप्रतिको जनआस्था वृद्धि गर्न प्रधान न्यायाधीश राणाको आग्रह। अब खबर विस्तारमा। वीरेन्द्रनगरको नगर प्रहरीले विभिन्न क्षेत्रबाट बरामद गरेको अवैध घरेलु मदिरा नष्ट गरेको छ। झण्डै 1 लाख रकम बराबरको तयारी अवस्थाको अवैध घरेलु मदिरा मंगलबार नष्ट गरेको हो। साथै प्रहरीले घरेलु मदिरा सहित मदिरा उत्पादन गर्न प्रयोग गरिने कच्चा पदार्थ, 4 थान मदिरा उत्पादन गरिने भाँडाहरू बरामद गरी नष्ट गरिएको नगर प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक ढुण्डीराज अधिकारीले जानकारी दिनुभयो। जिल्ला प्रहरीको कार्यालय सुर्खेतमा केही समय पहिलेदेखि सुरु गरेको उक्त अभियान अनुसार नगर प्रहरी कार्यालयले उक्त घरेलु मदिरा नियन्त्रणमा लिएको बताएको छ। घरेलु हिंसाको प्रमुख कारण नै अवैध घरेलु मदिरा रहेको भन्दै प्रहरी नायब निरीक्षक अधिकारीले आफूहरूले उक्त मदिरा नियन्त्रणमा लिएको बताउनुभयो।
घरेलु मदिराले त अब समाजमा धेरै विकृतिहरू ल्याएको छ। पछिल्लो समयमा यो घरेलु मदिरा छ्यापछ्याप्ती घर घरमा पाउने र अब यो हाम्रो काठमाडौँ कर्णाली प्रदेशको यो राजधानीमा अत्याधिक घरेलु मदिराहरू पाउने र यसको कारणबाट घरेलु हिंसा, मेन त घरेलु हिंसा, समाजमा सानातिना अपराधीहरूको बढी बिगबिगी होइन, जहाँ पनि यो पाउने र जसले पनि जतिखेर पनि सञ्चालन गर्ने, अनुमति नभएका व्यक्तिहरू जहाँनिर पनि पसल थापेर बेच्ने, त्यस्तो एकदम टोटली यो चाहिँ समाजमा विकृति ल्याउने, सामाजिक विकृति ल्याउने यो साधन भएको हुनाले यो हाम्रो सङ्गठनले यो निरन्तर रूपमा यसलाई चाहिँ नष्ट गर्ने काम गरिरहेको छ।
त्यस्तै वीरेन्द्रनगर वडा नम्बर 6 का वडा अध्यक्ष मोती प्रसाद कडेलले उक्त मदिरा नष्ट गर्दै वीरेन्द्रनगर वडा नम्बर 6 मा अन्य वडाबाट उत्पादित घरेलु मदिरा आउने गरेको र प्रहरीको सहयोगमा उक्त मदिरा नष्ट गरिने बताउनुभयो।
तयारी अरू वडामा हुन्छ, तर चाहिँ ल्याएर बेच्ने वडामा भइरहेको छ। त्यसकारणले हामीले विशेष किसिमको सुरक्षा व्यवस्था मिलाउन लगाएर हामीले यसलाई समात्न चाहिँ लगाएका छौँ। अब उहाँहरूले चाहिँ यो कार्य उहाँहरूले चाहिँ राज्यलाई तिरेको कर उठेको छैन र कर उठेकै भए पनि हाम्रो यो क्षेत्रमा मदिराजन्य वस्तुहरूको 6 नम्बर प्रदेशमै हाम्रो कम्पनी र फ्याक्ट्री पनि छैन। सकभर हामी चाहन्छौँ यो चाहिँ सिलबन्दीवाला पनि नहोस् भन्ने हाम्रो प्रयास त त्यस्तो छ। राज्यको ट्याक्स तिरेर राज्यको लेभलमा लेभल लागेर आइसकेकोलाई हामीले प्रतिबन्ध गर्न सकेका छैनौँ, तर अवैध उत्पादन गर्नेहरू जति हुनुहुन्छ उहाँहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? हामीले निर्मूलीकरण गर्ने त सम्भवै देखिएन, तर 6 नम्बरभित्रभन्दा पनि यो सबै वडाबाट तयार गरिएको चिजहरू बेच्न यो वडामा ल्याइन्छ। हामीले त्यसलाई विशेष किसिमको सुरक्षा व्यवस्था मिलाएर उहाँहरूले चाहिँ यस माल चाहिँ पक्र्ने कोसिस गर्नुभएको छ।
मदिरा बनाउने कच्चा पदार्थमा चियापत्ती लगायत अन्य फोहोरहरू र खान अयोग्य हुने चिजहरूको प्रयोग समेत भएको पाइएको छ। त्यस्ता वस्तुहरूको प्रयोग भएको पाइएको भन्दै नगर प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक अधिकारीले अवैध मदिरा बनाउनेहरूले जनताको जीवनमाथि समेत खेलवाड गरिरहेको बताउनुभयो। कर्णाली प्रदेशका 2 जिल्लामा चालु आर्थिक वर्षमा राष्ट्रिय परिचय पत्र वितरण गर्न सरकारले तयारी थालेको छ। कर्णाली प्रदेशका जुम्ला र सल्यानमा पहिलो पटक राष्ट्रिय परिचय पत्र वितरण गर्ने तयारी थालिएको हो।
प्रदेश राजधानी वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले परिचय पत्र वितरणबारे सुझाव संकलन गरेको छ। 3 महिनाभित्र परिचय पत्र वितरणबारे प्रचार प्रसार र समन्वय गरिने कार्यालयले जनाएको छ। विभागका महानिर्देशक दीपक काफ्लेका अनुसार नेपाली नागरिकता तथा राहदानी दोहोरिने र दुरूपयोग हुने गरेकाले राष्ट्रिय परिचय पत्र वितरण आवश्यक भएको बताउनुभयो। संविधानको धारा 15 र 51मा राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीको व्यवस्था गरिएको भन्दै उहाँले नागरिकता र राहदानीमा हुने व्यथिति रोक्न यसको आवश्यकता भएको उल्लेख गर्नुभयो। उहाँले मुलुकभर 6743 वडा मध्ये 1900 वडाले अनलाइन प्रणालीबाट जन्म दर्ता र व्यक्तिगत घटना दर्ता गरिरहेको भन्दै व्यक्ति पहिचानका रूपमा यो कार्ड प्रयोग हुने उल्लेख गर्नुभयो।
तर छाता कार्डको रूपमा राष्ट्रिय परिचय पत्र रहन्छ। त्यो नम्बर अरू कार्डमा पनि उल्लेख गरिएको हुन्छ। त्यही नम्बरको आधारमा ट्र्याकिङ गर्ने भएकोले त्यो नम्बर चाहिँ अरू कार्डमा पनि उल्लेख गरेर अन्य प्रयोजनको लागि प्रयोग गर्ने सन्दर्भमा त्यसको उपयोग गरेको देखिन्छ। हामीसँग अहिले भएका 6743वटा वडाहरू अथवा 6700 भन्दा बढी वडाहरूमा अहिले 1900वटा वडामा अनलाइन प्रणालीबाट यो जन्म दर्ता अथवा व्यक्तिगत घटना दर्ता सुरु गरिएको छ। 1900 प्लस भइसक्यो। 6700वटा वडामा जानको लागि हामीले प्रविधिको विकास गर्नुपर्नेछ, इन्टरनेटको विकास गर्नुपर्नेछ। अहिले हामीले अघि त्यो अरू निकायसँग समन्वय गर्ने भन्ने एउटा बुँदा थियो। हामीले टेलिकमसँग अब एउटा संयन्त्र बनाएर सबै ठाउँमा टेलिफोनको सबै वडाहरूमा टेलिफोनको एक्सेस नपुगेको भए त्यसलाई तुरन्त पुर्याउने पोलिसी लिएर अगाडि कामहरू अगाडि बढेको छ। त्यस्तै गरी अब हामीलाई विद्युत सेवाहरू चाहिन्छ। अघि मैले एउटा प्रस्तुतिकरणको क्रममा भनेको थिएँ, यो कामले राष्ट्रिय परिचय पत्रको यो प्रणालीले अरू निकायलाई प्रविधिमा जान बाध्य पार्नेछ, अब जानै पर्छ।
विभागका अनुसार अहिले राष्ट्रिय परिचय पत्रमा रहेको कोड नम्बरले मात्र नागरिकता बनाउने प्रविधि विकास गरिएको छ। अभिलेख गरिएका व्यक्ति र नगरिएका व्यक्ति तुरुन्तै छुट्टिने प्रणाली बनेको विभागले जनाएको छ। राष्ट्रिय परिचयलाई प्रविधि मैत्री बनाउन र नागरिकको सेवा प्रवाहलाई सहज बनाउन परिचय पत्र वितरण थालिएको हो। प्रदेश प्रहरी प्रमुख डीआईजी महेश विक्रम शाहले राष्ट्रिय परिचय पत्र निर्माण भए अपराधमा निकै कमी हुने बताउनुभयो। कर्मचारी दुर्गममा प्रविधि सिंहदरबारमा मात्र सीमित भएकाले यसलाई प्रत्येक स्थानीय तहमा लागू गर्न जरुरी रहेको भन्दै प्रमुख शाहले आपराधिक कार्यमा संलग्न व्यक्तिलाई खोजी गर्न समेत परिचय पत्र उपयोगी हुने दावी गर्नुभयो। त्यस्तै कर्णाली प्रदेशका प्रमुख सचिव रामप्रसाद थपलियाले नापी र मालपोत कार्यालयको अवस्था अझै पनि दयनीय भएकाले यो समस्या सुल्झाउन राष्ट्रिय परिचय पत्र उपयोगी हुने बताउनुभयो।
अहिले पनि हजारौं बिघा जमिन अर्थात् जुन हदबन्दीभन्दा बढी जमिन थुप्रै परिवारसँग रहेको छ। किनकि त्यतिखेर त्यो लागू किन हुन सकेन भने तथ्याङ्कै थिएन, अहिलेसम्म त छैन। मान्यज्यू, अहिले पनि हामी नापी कार्यालयमा, मालपोत कार्यालयमा गएर हेऱ्यौँ भने राम्रो निद्रा लाग्दैन हामीलाई, किनकि ती कार्यालयको दुरावस्था देख्दाखेरिमा हामी असाध्यै उन्नत समाज बनाउन भनेर हामी लागिरहेछौँ। हाम्रो जीवन पनि निरर्थकै हुन्छ कि भन्ने मलाई लाग्छ। त्यस सवालमा राष्ट्रिय परिचय पत्रले आगामी दिनमा अझ यो कार्यक्रमलाई सशक्त ढङ्गले लिएर आउनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्छु।
परिचय पत्रमा नाम, थर, 10 औँलाको छाप र आँखाको रेटिना, हस्ताक्षर र पेसा समेत उल्लेख हुने भएकाले आपराधिक घटनामा पनि कमी आउने विभागको ठम्याइ छ। विभागका अनुसार चालु आर्थिक वर्षमा 15 जिल्लामा परिचय पत्र वितरण गरिनेछ। 4 वर्ष अघि बाढीले घरविहीन बनाएका सुर्खेतका बासिन्दाले यो हिउँद पनि शिविरको त्रिपालमै बिताउनु पर्ने भएको छ। कर्णाली प्रदेश सरकारको पुनर्स्थापना कार्यक्रम कार्यान्वयन नभएपछि उनीहरूले शिविरमै बस्नुपर्ने भएको हो। सुर्खेतमा 2071को साउनमा आएको बाढीले 900 भन्दा बढी परिवारलाई घरविहीन बनाएको थियो। घरखेती बाढीले बगाएपछि उनीहरू 4 वर्षदेखि मसिना, वीरेन्द्रनगरको महिला प्रशिक्षण केन्द्र, गिरीघाट, तीखाकुना लगायतका स्थानमा अस्थायी शिविर बनाएर बसिरहेका छन्। प्रदेश सरकारले घोषणा गरेको पुनर्स्थापना कार्यक्रम कार्यान्वयन नभएपछि उनीहरूले यो हिउँदे पनि शिविरमै बस्नुपर्ने भएको हो। कर्णाली प्रदेश सरकारले गठन गरेको बाढी पीडित समस्या समाधान समितिले पनि 4 उपसमिति गठन गरेको छ। समितिका सदस्य खड्क विकको संयोजकत्वमा जग्गा पहिचान र प्राप्ति उपसमिति, आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिवको संयोजकत्वमा कार्यविधि मापदण्ड निर्माण उपसमिति गठन गरिएको हो।
त्यस्तै समितिका सदस्य यज्ञ ढकालको संयोजकत्वमा भवन डिजाइन ड्रोइङ नक्सा लगत इस्टिमेट तर्जुमा उपसमिति र ललितजङ महतको संयोजकत्वमा राहत तथा पुनर्स्थापना एवं पुनर्वास प्याकेज सिफारिस उपसमिति गठन गरेको छ। चारै उपसमितिले आफ्नो काम गरिरहेको मन्त्री भण्डारीले बताउनुभयो। बाढी पीड़ितलाई भवन निर्माणको राहत रकम दिने र घर बनाउन लगाउने, जग्गा खरिद गर्ने तथा भवन निर्माणको राहत रकम लिई आफै घर बनाउने एवं सरकारले नै पुनर्वासको व्यवस्था गर्नुपर्ने लगायत विकल्प सहितको व्यवस्थापनका विषयमा छलफल भइरहेको जनाएको छ। कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले कर्णालीका किसानलाई आत्मनिर्भर बनाउन प्रोत्साहन कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। राष्ट्रिय किसान आयोगले वीरेन्द्रनगरमा आयोजना गरेको प्रदेश तथा केन्द्र स्तरमा कृषि प्रसार, अनुसन्धान र विकास तथा किसानका समसामयिक समस्या सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री केसीले कर्णालीका कृषकलाई आत्मनिर्भर बनाउन प्रोत्साहन कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको हो। कर्णाली प्रदेशका 10वटै जिल्लाबाट सहभागी किसानहरूलाई सम्बोधन गर्दै मन्त्री केसीले कर्णालीका किसानहरूको जीवनस्तर परिवर्तन गर्न कर्णाली प्रदेश सरकार लागि परेको बताउनु भएको छ। कर्णालीको गरिबी अन्त्य गरी किसानको जीवनस्तर उकास्न किसान लक्षित विभिन्न कार्यक्रम गर्न लागि मन्त्री केसीको भनाइ थियो। मन्त्री केसीले कर्णालीका किसानहरूलाई प्रत्यक्ष रूपमा राहत हुने गरी प्रदेश सरकारले कृषक पेन्सन, गरिबी तथा वास्तविक कृषकको पहिचान, किसान सरकार हातेमालो कार्यक्रम लगायतका कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। कृषिलाई कर्णाली प्रदेशको समृद्धिको पहिलो आधार बनाएर कार्यक्रम सञ्चालन गरिएको उहाँको भनाइ छ। मन्त्री केसीले किसानले उत्पादन गरेका वस्तुको बजारीकरण नहुँदा समस्या भएको भन्दै बजारीकरणको व्यवस्था सरकारले गर्ने जानकारी दिनुभयो। कर्णालीको कृषिमा आकर्षण बढाउन प्रोत्साहन अनुदानको व्यवस्था गरिएको मन्त्री केसीले जानकारी दिनुभयो। कार्यक्रममा राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठ, कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष पुण्य प्रसाद रेग्मी लगायत आयोगका पदाधिकारीहरू, कर्णाली प्रदेशका 10वटै जिल्लाका कृषकहरूको सहभागिता रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नवनियुक्त उच्च अदालतका मुख्य न्यायाधीश सुषमा लता माथेमालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सर्वोच्च अदालतमा आयोजित एक समारोहका बीच नवनियुक्त मुख्य न्यायाधीश माथेमालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। गत पौष 19 गते बिहिबार बसेको न्याय परिषदको बैठकले माथेमालाई उच्च अदालतको मुख्य न्यायाधीशका लागि प्रधान न्यायाधीश समक्ष सिफारिस गरेको थियो। माथेमालाई नेपालको संविधान 2072 को धारा 140 को उपधारा 1 बमोजिम प्रधान न्यायाधीशले नियुक्त गर्नुभएको हो। प्रधान न्यायाधीश राणाले न्याय परिषदले सिफारिस गरे लगत्तै 2075 पौष 20 गते नै नियुक्त गरी उच्च अदालत सुर्खेतको मुख्य न्यायाधीशमा पदस्थापना गरेको थियो। उच्च अदालतका मुख्य न्यायाधीशलाई निर्देशन दिँदै प्रधान न्यायाधीश राणाले न्यायपालिका प्रतिको जनआस्था वृद्धि गर्न आग्रह गर्नुभयो। शपथ ग्रहण समारोह पश्चात सातवटै उच्च अदालतका मुख्य न्यायाधीशज्यूहरू र उच्च अदालत मातहतका इजलासका मुख्य भई काम गर्ने न्यायाधीशहरूसँग क्षेत्राधिकार अन्तर्गतका मुद्दाको काम कारबाहीमा हालसम्मको प्रगति समीक्षा सहितको अन्तर्क्रिया र छलफल कार्यक्रम भएको थियो। छलफलपछि प्रधान न्यायाधीशज्यूबाट मुख्य न्यायाधीशहरूलाई निर्देशन समेत दिएको थियो। कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकाको सवालमा अहिले जति कुराहरू उठिरहेका छन् त्यसलाई समग्रमा निराकरण गर्ने समय आएको बताउनुभयो। उहाँले स्वतन्त्र र सक्षम न्यायपालिकाको अवधारणालाई सही मार्गमा लैजान अदालतप्रति ठडिएको औंलालाई सम्बोधन गर्न अधिकार भन्दा कर्तव्यलाई बढी जोड़ दिन मुख्य न्यायाधीशहरूलाई निर्देशन समेत दिनुभयो। शपथ ग्रहण समारोहमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल, सर्वोच्च अदालतका न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, उच्च अदालतका मुख्य न्यायाधीशहरू, सर्वोच्च अदालतका रजिस्ट्रार र सहरजिस्ट्रारको उपस्थिति रहेको थियो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगर नगर प्रहरीद्वारा 1 लाख बराबरको अवैध घरेलु मदिरा नष्ट। घरेलु हिंसाको प्रमुख कारण घरेलु मदिरा भएको प्रहरीको भनाई।
कर्णाली प्रदेशमा पनि राष्ट्रिय परिचय पत्र वितरण गरिँदै। जुम्ला र सल्यानमा पहिलो पटक राष्ट्रिय परिचय पत्र वितरण गर्ने विभागको तयारी। 4 वर्षदेखि सुर्खेतका बाढी पीडित त्रिपालमै बस्न बाध्य। कर्णाली प्रदेश सरकारले पुनर्स्थापना कार्यक्रम ल्याए पनि कार्यान्वयन भने भएन। कर्णाली प्रदेशका 10वटै जिल्लाबाट किसानहरू सुर्खेतमा भेला। कृषकलाई आत्मनिर्भर बनाउन प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने मन्त्री केसीको दावी। सुर्खेतका नवनियुक्त मुख्य न्यायाधीश माथेमाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। न्यायपालिकाप्रतिको जनआस्था वृद्धि गर्न प्रधान न्यायाधीश राणाको आग्रह। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।